सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमल बहादुर शाहलाई आफ्नो निर्वाचन क्षेत्र कैलाली क्षेत्र नम्बर 2 मा जनताले भव्य स्वागत गरेका छन्। मुख्यमन्त्री शाहले आफ्नो क्षेत्रका सडक स्तर उन्नतिदेखि पुल निर्माणका करोडौंका 7वटा दीर्घकालीन योजनाको एकै दिन शिलान्यास तथा सूचना पाटी अनावरण गर्नुभएको छ। योजनाहरू लम्कीचुवा रिङ रोडको स्तर उन्नति, डुडेजारी टिकापुर सडक खण्ड स्तर उन्नति, केशर मार्ग स्तर उन्नति, चिसापानी सोल्टा सडक खण्डको स्तर उन्नति, मोहन्याल गाउँपालिका वडा नम्बर 7 साँगुरे खोलामा सडक पुलको शिलान्यास, मोहन्याल गाउँपालिका वडा नम्बर 7 बादे खोलामा सडक पुलको शिलान्यास, लम्की खानेपानीदेखि राजकाँडा सडकको कालोपत्रे गरी 7वटा दीर्घकालीन योजनाको शिलान्यास तथा
सूचना पाटी अनावरण गरिएको छ।
यो प्रक्रियालाई अगाडि बढाउँदैछौँ। धेरै ठाउँमा यस्ता शिलान्यासहरू हुँदैछन्। यही प्रदेशमा पनि आज मात्रै म 3-4वटा बाटोको यसरी नै शिलान्यासको क्रम अगाडि बढाउँदैछु र 2वटा पुलको कार्यक्रम पनि छ। मैले यहाँहरू सबैलाई अहिले यति मात्रै भन्छु, म सबै दाजुभाइहरूलाई फेरि पनि दोहोऱ्याएर भने मैले पटक पटक भन्दै आएको छु, यो सबै तपाईँहरूको माया ममता स्नेह हो, तपाईँहरूको विश्वास हो, जसका कारणले एउटा आधार बनेको छ। र विकासका संरचनाहरू निर्माण गर्ने क्रममा तपाईँ हामी सबै मिलेर अगाडि बढ्नुपर्छ र काम छिटो सम्पन्न गराउने सन्दर्भमा पनि तपाईँहरूको भूमिका रहने भएका कारणले गर्दाखेरि आज हामी यहाँ यसरी उपस्थित भएका छौँ। त्यस कारणले यो लम्की चुहाको रिङ रोडका साथसाथै योसँग अनेक अरू पालिकालाई पनि कनेक्ट गर्ने र यो कनेक्टिभिटीलाई बढाउने सन्दर्भका यी आयोजनाहरूलाई हामीले विशेष प्रायोरिटीमा दिएका छौँ। त्यो सँगसँगै हामीले भित्रका अरू सडकहरूलाई पनि बजेट विनियोजन गरेका छौँ, जो क्रमिक रूपले कामहरू सुरु भइसकेका छन्, भइरहेका छन्, कतिपय कामहरू अगाडि बढिसकेका छन्। त्यस कारणले हाम्रो आदरणीय अध्यक्षज्यू पनि यो विकास निर्माणका कामहरूमा लाग्नुभएको छ, जुट्नुभएको छ। यसरी सबै जनप्रतिनिधिहरू मिलेर जाने वातावरण हामीले निर्माण गर्दै जानुपर्छ र एकले अर्काको सम्मान गर्ने वातावरणको पनि हामीले निर्माण गर्नुपर्छ। यो नै मैले आग्रह गरेँ र यहाँहरू सबैको साथ र सहयोगको लागि धन्यवाद दिन चाहन्छु। र यो सँगै अरू पनि मैले अघि माथि राजकाँडा सडकको कुरामा पनि गरेँ, यो सँगै जति पनि आयोजनाहरू छन् त्यसमा प्रत्यक्ष जनताको निगरानी हुन जरुरी छ। यहाँ एउटा कुरा के छ भने बजेट विनियोजन भयो, ठेकेदारले कामका प्रक्रियाहरू ढिलो गरेको हुन्छ, अब नेताले नै यो सबै चिज गरिदिनुपर्छ भन्ने छ। यसमा सबै जोडिनुपर्छ। मेरो काम बजेट विनियोजन भएको काम छिटो छरितो होस्, यसमा कहाँ कहाँ कमी कमजोरी छ भन्ने चासो राखिदिनु भयो भने हामीलाई पनि समय समयमा झल्काइदिनु भयो भने हामीले यो कामलाई तदारुकका साथ अगाडि बढाउने सन्दर्भमा हाम्रो जनताका लागि, यो ठाउँका लागि सङ्घर्ष गरिराख्नुभयो त्यस्तो व्यक्ति हामीले केही वर्ष अगाडि गुमायौँ र उहाँकै नाममा हामीले यो परापूर्व कालदेखि चलिआएको बाटो, हामीले सामल बोक्ने बाटो, नुन बोक्ने बाटोका रूपमा रहेको बाटो यो, र त्यो बाटो निर्माण गर्नुपर्छ र त्यो बाटोको नामाकरण केशर मार्ग राख्नुपर्छ भनेर हामीले हाम्रा अग्रजहरूले यो नामाकरण यसरी गरेका थिए र त्यो अनुसार हामीले प्रत्येक ठाउँमा आवाज उठाउँदै गरेका थियौँ। यहाँका जनताले त्यो माग राख्दै गरेका थिए र यो बाटो बन्नुपर्छ भन्ने लामो समयदेखिको एक किसिमको सङ्घर्ष भनौँ, सङ्घर्षै थियो, लडाइँ नै थियो कि राज्यसँग, सरकारसँग, जनप्रतिनिधिसँग गुनासो निरन्तर व्यक्त यो ठाउँका जनताले गरिराख्नु भएको थियो। र गत निर्वाचनमा पनि मैले यो ठाउँका बारेमा, यो बाटोको बारेमा आफ्नो प्रतिबद्धता जाहेर पनि गरेको थिएँ। त्यस कारणले आज सम्पूर्ण दाजुभाइहरूलाई म के आग्रह गर्न चाहन्छु भने यो केशर मार्गको शुभारम्भ भएको छ। यसले 3वटा पालिकालाई जोड्दछ र कैलाली जिल्लाको पूर्वी बेल्ट र यो एरियाको पनि पूर्वी बेल्ट को बाटो भएका कारणले यसको रणनीतिक महत्त्व पनि छ। अर्को रणनीतिक महत्त्व म तपाईँलाई के भन्न चाहन्छु भने हामीले कर्णाली कोरिडोर भनेर एउटा बाटो रेखाङ्कन गर्दैछौँ, जो पाट पाटमा ठाउँ ठाउँमा बनेको छ। त्यसलाई हामीले यो सत्ती तिकुनियादेखि लिएर यो बाटोलाई हामी हिल्सासम्म, सिमीकोटसम्म, हुम्लासम्मसँग जोडेर हामीले चाइनाको ताक्लाकोटसम्मलाई यो मार्ग एकदमै सहज हुन्छ, सजिलो हुन्छ भन्ने हिसाबले पनि यसलाई कर्णाली कोरिडोरका रूपमा विकास गर्न खोजिराखेका छौँ र हामीले त्यो नीति तथा कार्यक्रममा पनि हामीले यसलाई त्यसरी चाहिँ नि राखेका छौँ। र त्यसै अन्तर्गतको एउटा भाग यो केसर मार्गका रूपमा यो भागलाई अगाडि बढाउने प्रदेश सरकारले सोचेको छ, निर्णय लिएको छ र त्यो निर्णयका आधारमा प्रदेश सरकारले पहिलो चरणमा यो टेन्डर आह्वान भएर तपाईँहरूलाई थाहा छ 8 लाख समथिङ रकमको यो 8 करोड समथिङको यो लागत अनुमान हो। यसमा 5 करोड 62 लाख रुपियाँ यो बोल कबल भएको छ र सम्झौता रकम भएको छ र 1 वर्ष 6 महिना 9 दिनमा यो काम सम्पन्न गर्ने भनेर यो बोर्डमा लेखिएको छ। र यसलाई डुनेजारी, कटासे, खैरीफाँट, जगतपुर हुँदै टिकापुर जोड्ने यो तिनवटा पालिकालाई जोड्ने रणनीतिक सडकका रूपमा यसलाई हामीले लिएका छौँ, त्यो महत्त्वमा लिएका छौँ र यसको आजबाट विधिवत शुभारम्भ भएको छ। अब काम निरन्तर अगाडि बढ्छ र तपाईँहरू सबै यो प्रक्रियामा जोडिदिनु होला र निर्माण कम्पनीलाई र हाम्रा कार्यालयका कर्मचारी साथीहरूलाई पनि तपाईँहरू सबैले सहयोग गरिदिनु होला भन्ने म यहाँहरूलाई आग्रह गर्न चाहन्छु। म यति मात्रै भनौँ तपाईँहरूलाई, यो बोर्डमा लेखेका कुराहरू अलि नजिकबाट तपाईँहरूले निहाल दिएर यहाँ यो बाटोलाई सहजीकरण गर्न, यसलाई छिटो सम्पन्न गर्न निर्माण कम्पनीलाई तपाईँहरू सबैले सहयोग गरिदिनु होला। र सम्पर्क इन्जिनियर साहबको नाम पनि छ, यहाँ निर्माण व्यवसायी कम्पनीको सम्पर्क व्यक्तिको पनि नाम छ। त्यसैले छिटोभन्दा छिटो यो काम सम्पन्न गर्नका लागि 1 वर्ष 6 महिनाभित्र यो सम्पन्न हुने आयोजना हो। त्यस कारणले यो छिटोभन्दा छिटो सम्पन्न गर्न तपाईँहरूले सबै सहयोग गरिदिनु होला। यति मात्रै होइन, बाटोको यो बजेट एउटा बजेट हो, फेरि थप बजेट पनि तपाईँहरूको अर्को टेन्डर निस्किँदैछ। त्यस कारणले यो सोल्टासम्म, सोल्टाबाट उता के अरे हाम्रो खिमडीसम्म जोड्ने कुराहरू छ।